हेलो सबैजनालाई गुड आफ्टरनुन। हजुरहरू सबै एकदम स्वागत छ। अनि यहाँनिर चाहिँ मेरो साथी उर्मिला।
हेलो, नमस्ते सबैलाई।
रूपा, उर्मिला, उर्मिलाको छोरा, छोरा खै हौ, छोरा फेरि लुकेर पर।
छोरा भन न।
छोरा। अन्त हामी चाहिँ यहाँनिर सजिएर सवरेर चाहिँ कहाँ गएको भनेर भन्दाखेरि सँगै पढेको स्कुलहरू है, छोराको बिहा भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ छोराको बिहामा चाहिँ गएको हामी सबैजना। अन्त एकदम अस्ति नै तपाईँहरूलाई देखेको थिएन मेरो भ्लगमा है, कार्ड बाँड्नु आएको निम्तो दिनुको लागि। त्यसै कारणले आज चाहिँ बिहा भएकोले गर्दा आजै मरौको काम, आजै न्वारन हाम्रो थुप्रो भइरहेछ। तर पनि अब बिहामा जानै पर्ने अवस्था थियो है, किनभने मरौभन्दा पनि पहिला चाहिँ कार्ड बाँड्नु आएको थियो नि त। त्यही भएर चाहिँ अब यहाँनिर हामी चाहिँ एकदम यहाँनिर यस्तो भएर आइरहेछ। यहाँनिर लु सबैको यहाँनिर लुक्सहरू हेरिदिनु, साडीमा कोही कुर्तामा है। अन्तखेरि अब हजुरहरूलाई अब बिहामा गएको होइन, अलिकति सजिनु सवरिनु त परेनै होइन। अब भरे फेरि तपाईँहरूलाई बिहामा पुगिसकेर देखाउँछु है त ल। यहाँनिर बहिनी के अरे नाम? प्रीति। प्रीति बहिनी अरे। यहाँनिर प्रीति बहिनीलाई पनि मेरो भ्लगमा एकदम क्याप्चर गरिहालेँ नि त अब। त्यसै कारणले अब हामी चाहिँ बिहामा गएको, अब तपाईँहरूलाई अहिले भेट्छु अनि अहिले बात मार्छु है त ल, के हुन्छ कस्तो हुन्छ भनेर है त ल। देखाउँला अब अहिले फिलहाल चाहिँ अब गएको हामी। आमामामा, यहाँ त यस्तो डरलाग्दो घरै घर भइरहेको रहेछ हौ। यो बाटोबाट चाहिँ गएको बिहामा चाहिँ। मेरो चाहिँ आज मेमोरी फुल हुन्छ होला, हिजोको भिडियो पनि पुरा छ। यहाँ चाहिँ हो बिहा घर, बिहा चाहिँ यहाँ घर हो। अन्तखेरि यहाँ चाहिँ मेरो साथी वन्दना, उसकै छोराको चाहिँ बिहा हो। अनि खै उयो चाहिँ भूपाल दाजु चाहिँ खै? उसको मेरो साथी हो, उसको चाहिँ छोराको बिहा हो। गीत बजिरहेको छ, गीत रहेको बेलामा हतार अलिकति भिडियो गरिरहेको है। यहाँनिर चाहिँ ग्यादरिङ भइरहेको छ नि त, यहाँनिर सबैजना एकदम ग्यादरिङ भइरहेछ। माथि चाहिँ खानाहरूको लागि रहेछ हो। यहाँनिर चाहिँ बेहुला बेहुलीहरू राख्ने स्टेजहरू रहेछ। त्यहाँदेखि अहिले भेटाउँछु तपाईँलाई है। यहाँनिर सबैजना व्यस्त रहेछ, सबैजना हो। गरमले पसिना आएर बेसी बेहाल भइराखेको छ, गरम बेसी भएर। यहाँनिर चाहिँ मेरो साथीलाई चाहिँ एकदम साथीहरूले खदामाला लगाइदिँदैछ एकदम। यहाँ चाहिँ मेरो साथीहरूले खदाहरू लगाइदिँदैछ है। बेहुला र बेहुली, बेहुलीको आमा, ए बेहुलाको आमा।
मम्मी।
समात त यहाँ, समात। ऐ साला, पछाडि उयो रहेछ नि फ्यान। चिन्छ है। लु, दुईजनालाई नयाँ दम्पति जीवनको लागि धेरै धेरै आशीर्वाद, राम्रोसँगले गरी खानु, दुईजनालाई धेरै धेरै आशीर्वाद छ है। ए हजुर, को हो? दुईजनालाई धेरै धेरै आशीर्वाद छ ल। राम्रोसँगले दुईजनाको एकदम दम्पति जीवन चाहिँ राम्रोसँगले बिताउनु, हाँसी खुसी राम्रोसँगले घर गरी खानु। मेरो साथीलाई पनि धेरै धेरै बधाई, शुभकामना। यहाँ फोटो खिचौँ है। को? म? बार रहेछ नि त, यहाँ चाहिँ बार रहेछ, त्यसै कारणले यहाँ चाहिँ यस्तो ड्रिङ्क्सहरू, स्न्याक्सहरू हुँदै रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ सृजना, यहाँ चाहिँ सृजना, अन्त यहाँनिर चाहिँ सबै साथीहरू बसेर यसो बिहा हो नि त, हल्का फुल्का अब बियर सियर वाइन साइन अलिअलि लिँदैछ। अनर्थ नसम्झिदिनु होला, किनभने बिहा हो है।
यहाँ चाहिँ हामी चारजना साथीहरू चाहिँ अब अरू बेला फोटो खिच्नु पाउँदैन नि त, त्यही भएर चाहिँ आज चाहिँ हामी एकदम चारजना साथीहरू चाहिँ भिडियो गरेको। चारजनालाई चाहिँ एकदम चारजना यहाँनिर साडीमा, यहाँ एउटा मात्रै यो उयसमा छ है, कुर्तामा छ, अरू सबै हामी आमा पार्टी हो नि त, त्यही भएर चाहिँ यहाँनिर साडीमा। अब यो चाहिँ म गीतले गर्दा कपिराइट आउँछ, त्यही कारणले गर्दाखेरि अब म भरे बोलेर लाउँछु। अहिले चाहिँ फिलहाल चाहिँ अब हेर्दै गर्नु होला। यहाँ चाहिँ बुफेहरू चाहिँ यहाँ राखेको रहेछ नि त। यहाँनिर सबैजना एकदम यहाँनिर एकैछिन ल, म भिडियो गरिहाल्छु त्यहाँदेखि। यहाँनिर चाहिँ सबैजनालाई क्याप्चर गरिहालौँ। ठिकै छु एकदम। बिहानदेखि बिजी होला है। यहाँ चाहिँ सबैलाई चाहिँ खानामा चाहिँ सबैजना यसरी बस्नु भएको रहेछ नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले पहिला सुरु चाहिँ भिडियोमा ल्याएँ है। त्यहाँदेखि चाहिँ खाना खानु बस्छु म चाहिँ। अहिले चाहिँ हुन्छ, सन्चो हुनुहुन्छ? गएँ त म, केही त खाँदिनँ, केही खाँदिनँ। साथीहरूसँग एकछिन गएको थियो त्यसै। ठिकै छ। यहाँनिर चाहिँ सबैजनालाई एकदम भिडियोमा ल्याएँ। अनि यहाँनिर खानाको आइटमहरूमा है, यहाँनिर मटन रहेछ, यहाँनिर फिस फ्राई रहेछ, अन्त चिकन केएफसी रहेछ यहाँनिर चाहिँ। अनि यहाँनिर रोटी, अनि यहाँनिर हुनुहुन्छ हाम्रो सबैजना गाउँको। ए, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? कतिमा हौ तपाईँलाई ल्यायो। यहाँनिर चाहिँ मिठाईको आइटमहरू रहेछ। यहाँनिर सबैजना यसरी खाना खानुहुँदैछ, एकैछिन ल, खाना खानुहुँदैछ। त्यहाँदेखि यहाँनिर सबैजना व्यस्त हुनुहुन्छ है। गीत बजाइरहेको छ, कपिराइट त आउँछ होला, तर पनि केही छैन। ए माइजू नमस्कार, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ? भर्खर आएको, भर्खर त के आधी घन्टा नि बेसी भइसक्यो। साथीहरू सबै। हजुर हजुर, चाहिँ आफै हाल्नु मलाई, किनभने क्यामेरा गर्छु नि त म, अप्ठ्यारो हुन्छ हो। मलाई एउटा दिनुहोस् न, thank you. अन्तखेरि नि यहाँनिर रोमी हालिदेऊ नि सबैलाई। मैले के के खाँदैछु भनेर तपाईँहरूलाई पनि एकदम देखाउनु। अलिकति दिनु ल, अलिकति उयो हालिदिनु, टेस्ट गरौँ है। प्लेन राइस, यहाँनिर छ पुलाउ रहेछ। अब मैले मेरो प्लेटमा सर्भ गरेको जति चाहिँ तपाईँहरूलाई देखाएको है ल। यहाँनिर हामी कति लाइनमा बसिरहेको छ यसरी, माया लाग्दो है। यहाँ सबजना व्यस्त हुनुहुन्छ एकदम खानुमा। ऊ पर मम्मीलाई पनि देखेको छु, मम्मी पनि लिनु हुँदैछ ऊ पर। भेज कोफ्ता है यो, खाँदिनँ बहिनी, अलिकति तुरुक्क दाल हालिदिनु नि यहाँनिर, बेसी हुन्छ होला। बाबा, यो कटहर हो, यो खाँदिनँ म। यहाँ कटहर रहेछ, किनभने मासु छ, कटहर खाँदिनँ। देखाइ चाहिँ दिएको नि। यो दिनु नि, दिनु नि अलिकति। मेरो हातमा क्यामेरा भएकोले गर्दा चाहिँ मैले एकदम यहाँनिर सबै भयो भयो भयो। यो पनिर हो, पनिर रहेछ, खाँदिनौ। बिग्रिन्छ सबै कुरो हालेर वेस्ट मात्रै हुन्छ, किन वेस्ट गर्नु? अलिकति लगाइदिनु, टेस्ट गर्नु। मसरुम अनि फिङ रहेछ यहाँनिर। पनिर, यो सायद पोटल होला, पोटल हो। अलिकति ल बहिनी, साइडमा अलिकति हालिदिनु नि, एउटा जस्तो हालिदिनु, एउटा जस्तो हालिदिनु। अलिकति लगाइदिनु। गुन्द्रुक, भटमास, मटरको रहेछ, ए बदाम हालेको रहेछ यो अचार। अलिकति टेस्ट मात्र गरेको, thank you. तातो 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 रहेछ। आमा आउनु हुँदैन कि भाउजू आउनुहुन्छ? तपाईँहरू आफै हालिदिनु ल बहिनी।
कस्तो लिनुहुन्छ फेरि?
छाला भएको र हड्डी भएको? भएको दिनु ल हड्डी। एउटा हड्डी हालिदिनु नि। अलिकति ग्रेभी र हड्डी हालिदिनु नि। यो चाहिँ मटन रहेछ, मटन। यो होला हौ। टोक्नु सक्छु तर डर लाग्दो रहेछ है। यहाँ चाहिँ फिस रहेछ। खान्छु कि खाँदिनँ? खाँदिनँ होला। उर्मिला गएको अब? बाई गएको अरे। गएको। गएको, अब फेरि भेटौँ ल अर्को बिहामा। ओइ, यसको छोराको बिहामा, यसको छोराको बिहामा भेट्ने अब चाहिँ। अब हामी चाहिँ यहाँबाट गएको। अब वन्दनासँग पनि म पनि अब बिदा लिएर, वन्दनासँग पनि बिदा लिकन चाहिँ जाने अब म पनि। ल, आमा हो, फोटोको हत्ता। अब चाहिँ हामी यहाँबाट, म चाहिँ उकालो लागेको, आमाको घरमा निस्किकन जाने हो यहाँबाट चाहिँ। अनि यहाँनिर चाहिँ भित्रको चाहिँ कार्यक्रम अब यस्तै हो, भरे रातिसम्ममा, अब बेलुकासम्म यत्तिकै हो। लु, हिँड्दै आउँदाखेरि देखेँ म, अनिता पनि आउँदै रहेछ। खै त, हेलो हाई त भनिदेऊ।
दिदी।
हेलो, हेलो। बिहामा गएको राम्री भएर, राम्री भएर रहेछ। राम्री भएर जाँदो रहेछ। ऊ बुढाहरू नानीहरू त टाप दिएको होइन, फोटो भिडियो गर्ने बित्तिकै। ल जाऊ, राम्रोसँगले खाएर इन्जोय गरिकन आउनु।
ओके, तपाईँ एक्लै आयो?
होइन नि, हाम्रो त ग्याङ थियो साथीहरू। लु, म चाहिँ घर आइपुगेँ। आम्बो, यहाँनिर यो के अरे जवाकुसुम त कत्रो बोट भएको रहेछ हौ। वाउ, हेर्नु नि यहाँ कस्तो मिठो कलरको फुलिरहेछ है। आम्मा हो, क्या दामी फुलेछ, क्या दामी फुलेछ, कस्तो दामी फुलेछ हौ। यहाँनिर त गोदावरी फुलिरहेको रहेछ अहिले नै। आमा, भाउजू, भाउजू। यहाँ मेरो आमा, आमा हुनुहुन्छ एकदम ढोकाइ। के गर्दैछ? घनेसामा बसेर एकदम यहाँनिर टिभी हेर्दै रहेछ दुईजना भएर यहाँनिर। के को टिभी हेर्नु भएको यो? आमा, लुल्लुले देखेछ फेरि। लुल्लुले। यहाँ चाहिँ हाम्रो काकी। खै त काकी, हेलो हाई पनि छैन अन्तखेरि एकदम। यहाँ चाहिँ
शोभाको युट्युब च्यानल एकदम सब्सक्राइब गरिदिनु।
स्टार्टिङमा पो छ त यहाँनिर। यहाँनिर मोहन दाजुको छोरी भदैनी, राम्री भदैनी। यहाँनिर आउने बित्तिकै आमालाई देखाएँ। यहाँनिर मेरो बहिनी कल्याणी, सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो मामा माइजूको चाहिँ जेठी छोरी, ऊ चाहिँ अब उसको घरमा पनि कुनै दिन भ्लग हुन्छ, किनभने उसले पनि एकदम फुलहरू चाहिँ यति साह्रो प्लान्टहरू, फुलहरू त पुरा हुन्छ उसको घरमा। अन्त मनसँग हो, उसकोमा जाँदा पनि म कुनै दिन फेरि भ्लग बनाउँछु नि, त्यहाँ पनि, त्यहाँको पनि। हाम्रो भाउजू, राम्री भाउजू भएर। भाउजू, खै हौ? बस्नु न यहाँनिर हौ। सबैजना एकदम यहाँनिर आमा त एकदम यहाँनिर यस्तो हेर्दो रहेछ त। कम्ती दामी दामी खाना बनाउँदैन यिनीहरूले, फेरि बाटो बोटबाट टिप्दै फ्रेस फ्रेस। फेरि क्या पानी छलङ लङ लङ लङमा पखाल्छ सफा है। उहाँ हेर न अन्त, उहाँ हेर न, निचारेको त्यो यस्तो दामी दामी कि अन्तखेरि। आम्मा। यहाँ चाहिँ हाम्रो भाउजू, खै हेलो हाई त भन्नु। एकैचोटि सक्नुभयो त हौ। हाम्रो भाउजू चाहिँ राम्री भएर चाहिँ बिहामा जान आँटे। म अघि गएर आइसकेँ। अब चाहिँ हाम्रो भाउजू, काकी बिहामा जान आँटेको अरे। माइजू पनि गएर आउनु भयो, जानु भएको छ अरे। माइजूलाई चाहिँ भेटिनँ, भाउजू चाहिँ। लु मजाले खाइकन आउनु बिहा। अलिक छिटो छिटो जानुपर्छ नि। राम्रो देखेछ यसले, उज्यालो।
हामी बिहामा चाहिँ यस्तो खानु गएको है।
आज फेरि यहाँनिर भाइको दोकानमा भोलिदेखि सावन लागेको कारणले गर्दाखेरि म फेरि पूजाको सामान लिनु आएको। यहाँनिर अस्ति पनि देखाएको थिएँ, आज पनि फेरि यहाँनिर देखाएको। यहाँ भाइ, तिम्रो त नामै बिर्सिहाल्दो रहेछ जहिले पनि। के अरे?
दिलीप।
यहाँ दिलीप भाइकोमा चाहिँ म आउँछु सधैँ पूजाको सामान लिनु चाहिँ। अन्त भोलिदेखि सावन लाग्नेको कारणले गर्दा आज सबै सामानहरू लिनु आइरहेको छु। के के तिल जौ देऊ?
तिल जौ कति हाल्नु?
10 रुपियाँको हालिदिउँ न तिल जौ। तपाईँहरूलाई पनि यहाँ चाहिन्छ भने चाहिँ हर चिज पूजाको सामग्रीहरू चाहिँ जे पनि तपाईँहरूलाई लानु इच्छा छ भने चाहिँ यहाँनिर चाहिँ के चाहिँ पाउनु हुँदैन होला, सबै थोक पाउनुहुन्छ है तपाईँहरूले यहाँनिर चाहिँ। टपडा दुनादेखि लिएर धुपको आइटमहरूदेखि लिएर प्रसादीहरूदेखि लिएर है, सबै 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 थोकहरू पाइन्छ। म चाहिँ यहाँनिर लिन आउने गर्छु। यहाँ चाहिँ म बहिनीको स्टोरमा आएँ, पूजाको सामानहरू किनिकन राति फेरि सावन लाग्ने भनेर है, मेहेन्दी र बाइँ लिनुको लागि चाहिँ फेरि यहाँनिर स्टोरमा आएँ म। यहाँनिर चाहिँ म सधैँ हर सालै म मेरो लागि मेहेन्दी, बाइँ, टिका, सिन्दुरहरू चाहिँ म यहाँनिर पनि यहीँ किन्छु नि त प्रायः जस्तो सधैँ नै। अन्तखेरि यहाँनिर चाहिँ मलाई बाइँहरू नयाँ नयाँ आइरहेको रहेछ, मलाई नि अब पुरा मनपर्छ है लाउनु झमझम। मलाई त्यसै त अरू बेला पनि मनपर्छ, अन्त अहिले यो त झन् बहाना पनि हुन्छ है, साउन महिनामा लाउनुपर्छ भन्ने एउटा छ है। अन्त त्यसै कारणले मैले त चुडीहरू छानेँ है, अन्त किनेँ, हेरेँ, जुन देखेँ त्यही मनपर्छ। अनि बहिनीको स्टोर चाहिँ एकदमै यहाँनिर, के भन्छ, एकदमै यहाँनिर सबै कुरो पाइन्छ। यो चाहिँ अब डेकोरेसनको लागि मान्छेहरूले के के को लागि, सजावटको लागि लान्छ, के के क्राफ्टहरू बनाउनु के के को लागि लान्छ। यो चाहिँ मैले घरमा लगाइरहेको छु त, मलाई थुप्रैले सोध्छ र चाहिँ मैले यहाँ पाउँछ भनेर देखाएको। अन्त बहिनीको दोकानको नाम चाहिँ, स्टोरको नाम चाहिँ शिव पार्वती स्टोर रहेछ। बहिनीलाई सोद्धाखेरि त मैले चाहिँ बुझ्दै बुझिनँ, दुई खेप सोधिसकेँ, दुई खेपै बुझिनँ। त्यसै कारणले मैले यहाँनिर लेखिदिएको छु है। यहाँनिर चाहिँ सबै सबै कुरो पाइन्छ, कस्मेटिक आइटमदेखि लिएर है, स्कुलको क्राफ्टहरूदेखि लिएर होइन, ह्यान्डवर्कहरू जे दिन्छ त्यो सामानहरू सबै पाइन्छ। अनि हामी आइमाईहरूलाई जे जति चाहिन्छ त्यो कुरोहरू पनि पाइन्छ। अनि फाइनली चाहिँ मैले यो बाइँ चाहिँ मैले मेरो लागि अब छानेँ। यो चाहिँ एकदम नयाँ लागेको, मैले अरू बेला पनि नलगाएको खालके क्या, ग्रिनमा गोल्डन कस्तो मलाई मन पर्यो। अन्त मैले यो 2 दर्जन, अन्त यो पहेँलो त्यसमा मिसाएर लाउनुलाई 1 दर्जन, 3 दर्जन किनेँ है। अनि यहाँनिर बहिनीको दोकानमा बसेर चाहिँ मैले अहिले चाहिँ यसरी किन रेकर्ड गर्दैछु भनेर भन्दाखेरि चाहिँ मेरो माइकले चाहिँ यसरी अचानक धोका दिन्छ। यहाँनिर मैले भन्नु त अरू कुरो थुप्रो थुप्रो कुरोहरू के कसो भनेको थिएँ, मलाई थाहा भएन। एडिट गर्दाखेरि हेर्दाखेरि चाहिँ एकदम ब्ल्याङ्क रहेछ। त्यसै कारणले चाहिँ मैले यहाँनिर अहिले चाहिँ रेकर्ड गरिकन बताइरहेको छु है। अन्त फाइनली चाहिँ मैले यो बाइँ चाहिँ अब मेरो लागि छानेँ। तपाईँहरूलाई कस्तो लाग्यो? अनि thank you आजको भिडियोको लागि।